भ्रमणमा जाँदा नेपालको संविधानबारे भारतको असन्तुष्टि जगजाहेर थियो। यसपटक फेरि उनी भारत भ्रमणमा जान लागेका बेला त्यो विषय भने चर्चामा छैन। यसलाई धेरैले द्विपक्षीय सम्बन्धमा उसबेला देखिएको प्रतिकूलता छिग्रिँदै गएको ठानेका छन्। प्रधानमन्त्री ओलीकै भनाइमा पनि नेपाल भारत सम्बन्ध कसैले बिगार्न खोज्यो भने पनि सजिलो छैन, फेरि सप्रिने ठाउँमा आइपुग्छ। हिजो संसदमा त्यसो बताएर उनले भारतसँगको उस बेलाको असहज सम्बन्ध भुल्न नसकेको संकेत त दिए, तर आफ्नो भ्रमण सम्बन्ध सप्रिसकेपछि हुन लागेको हो वा सपार्ने प्रयासमा उनी निर्धक्क रूपमा खुल्न सकेनन् वा चाहेनन्। प्रधानमन्त्रीले आफ्नो भ्रमणबारे पूर्व सरकार प्रमुख लगायतसँग परामर्श समेत गरेका छन्। साप्ताहिक नेपाल सन्दर्भमा आज हामीले नेकपा एमालेका वरिष्ठ नेता एवं भूतपूर्व प्रधानमन्त्री झलनाथ खनालसँग कुराकानी गरेका छौं। हामीले नेता खनाललाई सबभन्दा पहिले सोधेका थियौं, प्रधानमन्त्री ओलीले भारतसँगको सम्बन्ध सुध्रिसकेको वा सुधार्न जान लागेको भन्ने केही भेउ दिए?
विगतमा एक हदसम्म सम्बन्धमा चिसोपन आएको कुरा यथार्थ हो। त्यो यथार्थ अब निरन्तर जारी छैन, त्यसमा कमी आउँदैछन्, समझदारी बढ्दैछ। त्यसमाथि नेपालमा अहिले खास गरिकन तिनटै तहका निर्वाचन पछिको परिस्थिति बेग्लै छ र नेपालमा स्थिर सरकार बनेको छ। र यो आफैमा नेपाल राष्ट्रको एउटा ठूलो स्ट्रेन्थ हो। त्यो स्ट्रेन्थका आधारमा उभिएर नेपालका प्रधानमन्त्री भारतको भ्रमण गर्न जाँदै हुनुहुन्छ। त स्वाभाविक रूपले नेपाल जस्तो देश जो दुईटा ठुल्ठुला छिमेकीहरूको बीचमा छ, जो विकासको निर्माणको बडो तीव्र गतिले अगाडि पनि बढिरहेको अवस्थाबाट लाभ उठाउनु नेपालको निम्ति वाञ्छनीय छ। र त्यस्तो हुनाले यी दुवै छिमेकीहरूसँगका सम्बन्धहरूलाई न्यानो बनाउने, सुमधुर बनाउने नेपालको आवश्यकता पनि हो। त्यही आवश्यकता परिपूर्ति गर्ने हिसाबले नै यो भ्रमण केन्द्रित हुने कुराहरू प्रधानमन्त्रीले पनि राख्नुभयो।
भनेको यो भ्रमणमा नगएको भए यो सम्बन्ध सुमधुर हुँदैन थियो?
त्यसो होइन, सम्बन्धहरू निरन्तरताका रूपबाट अगाडि बढिरहेका हुन्छन्। पटक पटकका नेताहरूका भ्रमणले ती सम्बन्धलाई अलिक गहिर्याउने काम गर्छन्। कहिले कहिले नेताहरूका भ्रमणले सम्बन्धहरूलाई चिस्याउने काम पनि हुन्छ। तर त्यसो नगरिकन दुईटा मुलुक बीचको सम्बन्धलाई सुमधुर पनि बनाउने, समझदारीपूर्ण पनि बनाउने, नयाँ उचाइमा पनि उठाउने हिसाबले थप भ्रमणको कुरा हो यो।
तपाईँ पनि प्रधानमन्त्री हुनुहुन्थ्यो, भारत भ्रमणमा जानु भएन अथवा बोलाइएन, के त्यो बेलामा तपाईँले सुमधुर सम्बन्ध बनाउन नखोजे हो त्यसो भए?
बिल्कुलै मैले सम्बन्ध राम्रो बनाउन खोजेको हो, तर त्यति बेला जस्ता एजेन्डाहरू मेरा सामु आए र भारत भ्रमणको तयारीमा जे गर्नुपर्छ भन्ने खालका कुराहरू भए, म ती एजेन्डाहरूको पक्षमा थिइनँ। म त्यति बेला शान्ति र संविधान निर्माण गर्ने कुरालाई केन्द्रबिन्दुमा राखेर अगाडि बढिरहेको थिएँ। त्यति बेला स्ट्रिप म्याप जो बनेको थियो त्यसलाई सही गर्नुपर्छ भन्ने खालको कुरा आएको थियो। स्ट्रिप म्याप चाहिँ पुरा नभइकन कुनै हालतले पनि नेपालले सही गर्दैन भन्ने अडान मैले राखिदिएका थिएँ। पछि उनीहरूले मलाई त भ्रमणमा बोलाउँदै बोलाएन।
तपाईँको अडानका कारण नबोलाएको?
सम्भवतः त्यस्तै होला, मलाई त्यस्तै लाग्छ। हेर्नुहोस्,
नेपाल र भारत बीचको जुन नक्सा हो त्यसमा तपाईँलाई हस्ताक्षर गराउन खोजेका हुन् त्यस बेला?
त्यति बेला हामीले हस्ताक्षर गर्नु पर्यो भनेर प्रस्ताव उनीहरूले ल्याएका थिए, तर मैले फ्ल्याटली भनिदिएको थिएँ नेपाल अहिले नै हस्ताक्षर गर्ने बिन्दुमा पुगेको छैन। जबसम्म नेपालको सम्पूर्ण सिमाना लिम्पियाधुरा कालापानीदेखि लिएर हिजोको सिक्किम बोर्डरसम्म चाहिँ टोटल तय हुँदैन, त्यस बेलासम्म हामीले सही गर्ने प्रश्न हुँदैन भन्ने जवाब मैले दिएको थिएँ। पछि तयारीको क्रम नै उनीहरूले रोके त्यति बेला।
तपाईँ प्रधानमन्त्री भएकै दिन पनि भारतीय प्रधानमन्त्रीले फोन गरेर बधाई पनि दिए, भ्रमणको निम्तो पनि दिए, त्यसपछि तयारी पनि भयो, तर भारतको शर्तका कारण त्यो बेलामा तपाईँको भ्रमण हुन नसकेको।
जेसुकै होस्, त्यसलाई जसरी इन्टरप्रिटेसन गर्नुहोस्, तर तपाईँले भनेका अघिल्ला सबै सत्य हुन्। प्रधानमन्त्रीले बोलाएका पनि हुन्, बधाई पनि दिएका हुन्, तयारीको प्रक्रिया अगाडि बढेको पनि हो, त्यसपछि स्टप भएको।
भनेपछि त निम्ता दिने चाहिँ औपचारिकता मात्रै हुँदो रहेछ। पछि काम गर्दै जाँदाखेरि आफ्नो रुचि अनुसारको उसले काम गरिदिन्छ गर्दिन भन्ने आधारमा नै भारतीय समकक्षीले नेपालको प्रधानमन्त्रीलाई बोलाउँछन् अथवा त्यस्तो काम नगर्ने भने वास्ता गर्दो रहन्छन्।
अब हरेक देशमा कस्तो परिस्थिति हुन्छ त्यो कुराले धेरै भूमिका खेल्छ। हेर्नुहोस्, नेपालमा त्यति बेला अस्थिरता चरम अवस्थामा थियो, सरकार पनि कसरी बन्छ भन्ने कुरा अनिश्चित थियो, बनेको सरकार कति दिन टिक्छ त्यो अनिश्चित थियो। त्यस्तो बेलामा वैदेशिक शक्तिहरूले आफ्नो चाहिँ दुनो बढी सोझ्याउन कोसिस गर्छन्। त्यति बेला पनि सम्भवतः हामी कमजोर अवस्थामा थियौँ, उनीहरू सबल अवस्थामा थिए, तर अहिले हामी सबल अवस्थामा छौँ। स्वाभाविक रूपले सम्बन्ध विगतका कुराहरूबाट समेत सिकेर नयाँ धरातलमा उठाएर त्यसलाई सुमधुर पनि बनाउनु पर्छ, बलियो पनि बनाउनु पर्छ, हाम्रा सम्बन्धहरूलाई विकास गर्नुपर्छ।
तपाईँले बलियो सरकार छ भने पनि उनीहरूले बोलाउने बित्तिकै जानुपर्ने आवश्यकता त थिएन होला। कम्तीमा एउटा छिमेकी मात्रै अर्को छिमेकीको दैलोमा हरेक दिन दौड्नु पर्ने जरुरत त हुँदैन नि, ऊ पनि त आउनु पर्थ्यो होइन?
एकदम जरुर कुरा हो यो। हामीलाई उनीहरूले बोलाउने बित्तिकै हामी जानुपर्ने, उनीहरूले हामीले बोलाउँदाखेरि पनि आउनु नपर्ने भन्ने कुरै हुन सक्दैन। रिसिप्रोकल हुनैपर्छ।
त्यो कुरो तपाईँले आज पार्टीको बैठकमा अथवा
म यो भ्रमणलाई कसरी लिन्छु भने, जस्तो नेपालमा प्रधानमन्त्री भन्ने बित्तिकै पहिलो भ्रमण भारतमा गर्नुपर्छ भन्ने कुरा आउँछ नि, यो कुनै परम्परा होइन, यो नीति पनि होइन। नेपालले यस्तो कुनै बाध्यता वहन गर्नुपर्ने आवश्यकता पनि छैन।
त्यो परम्परा होइन भने त त्यो बलियो सरकार भएको बेलामा त त्यसलाई चुनौती दिने अथवा त्यसमा अडान त लिन सक्नु पर्थ्यो नि नेपाली प्रधानमन्त्रीले। अझ स्वाभाविक रूपमा त फेरि केपी ओलीले त अडान लिएको भनेर त्यत्रो सिमानाका अवरोधको बेलामा चर्चा पनि भएको थियो, किन गलेको त प्रधानमन्त्री?
तपाईँको एउटा भनाइसँग म केमा सहमत छु भने, यो पछिल्लो निर्वाचन पछाडि नेपालका प्रधानमन्त्रीले दुईटा छिमेकी देशभन्दा अर्को कुनै देशको भ्रमणको कार्यक्रम बनेको भए त्यो हाम्रो निम्ति बढ्ता लजिकल हुन्थ्यो, बढ्ता अनुकूल हुन्थ्यो। सम्पूर्ण नेपाली जनताले यो सम्बन्ध अब नयाँ ढंगले जानुपर्छ। राजनीतिक रूपले पनि यत्रो ठूलो परिवर्तन गरिसकेको र नयाँ धरातलमा उठेको मुलुकले अब विकास गर्ने सम्बन्ध हो। त्यसकारणले अबको सम्बन्ध बिल्कुलै नयाँ धरातली यथार्थका आधारमा चाहिँ अगाडि बढ्नुपर्छ भन्ने सिङ्गो राष्ट्रको अपेक्षा छ। त्यो अपेक्षा अनुरूप अहिलेका भ्रमणहरूलाई र भ्रमणका बीचबाट निस्कने निष्कर्षहरूलाई सबैले हेरिरहेका छन्। त्यो चुनौती त उहाँका सामु छ नै।
अब अन्त्यमा झलनाथजी, धेरैले के भनिराखेको छ भने अब चीनसँग वामपन्थी गठबन्धन अलि नजिक हुन्छ कि भन्ने खालको भारतीय विश्लेषकहरूको, लेखकहरूको टिप्पणी पाइन्छ। त्यसकारण भारतीय सरकारले पनि नेपाललाई नजिक पार्नको निम्ति केही ठुलै विकासको प्याकेजहरू त्यस्तो घोषणा गर्ने सम्भावना छ कि छैन?
जुन कोणबाट अहिले प्रश्न उठाउनुभयो यो धेरै महत्त्वपूर्ण कोण छ र यति बेला भारत पनि नेपालको यो नयाँ सरकारसँग सम्बन्ध राम्रो बनाउन र त्यसलाई सुमधुर बनाउन चाहन्छ, चीन पनि चाहन्छ। यस्तो चाहना उत्पन्न हुने ऐतिहासिक परिस्थिति सिर्जना हुनु नेपालको निम्ति अत्यन्त लाभदायक कुरा हो। यो कुरालाई विश्लेषण गरेर नेपालको सरकारले चाहिँ नि त्यो सम्भाव्य लाभलाई हासिल गर्न सक्नुपर्छ र त्यही अनुसारको कूटनीतिक क्षमता चाहिँ प्रदर्शन गर्नुपर्छ भन्ने कुरा त सर्वसिद्धै छ नि।
त्यो भएन भने त प्रधानमन्त्री केपी ओलीले अपेक्षा गरे जस्तो लाभ के नहुने हो भने त भ्रमण पनि व्यर्थ भयो होइन र?
होइन, भ्रमण सामान्य सद्भावना मात्रै भ्रमणको कुरा हो भने त त्यसको अर्थ छैन, खालि उही पहिलो पटक भारत जाने जस्तो कुरा मात्रै भयो।
उनी थिए नेकपा एमालेका वरिष्ठ नेता एवं भूतपूर्व प्रधानमन्त्री झलनाथ खनाल। हस्त, आजका लागि नेपाल सन्दर्भ यति।